मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। चीन आफ्नो सुक्खा क्षेत्र सिन्जियाङलाई क्यालिफोर्निया जस्तो बनाउन चाहन्छ। 20औं शताब्दीको सुरुवातमा क्यालिफोर्नियामा सुक्खाग्रस्त थियो र सन् 1933 को सेन्ट्रल भ्याली प्रोजेक्टले उत्तरी क्यालिफोर्नियाबाट पानीको बहावलाई मोडेर सान वाकिन उपत्यकामा लगेपछि त्यो क्षेत्र कृषिका लागि विश्वकै सबैभन्दा उर्वर क्षेत्र बनेको थियो। यसका लागि उसले ब्रह्मपुत्र नदीलाई सो क्षेत्रमा लाने योजना बनाएको छ। बेजिङले 1000 किलोमिटर लामो विश्वकै सबैभन्दा लामो सुरुङ बनाउनेछ, जसबाट तिब्बतमा यस नदीको बहाव मोडेर पानीलाई सिन्जियाङ लैजानेछ। चीनका इन्जिनियरहरू यसका लागि प्राविधिक परीक्षणमा जुटेको साउथ चाइना मर्निङ पोस्टले एक रिपोर्ट प्रकाशित गरेको छ, जसको प्रयोग सुरुङ मार्ग बनाउन प्रयोग गरिने बताइएको छ। चीनको यो कदमबाट भारत चिन्तित देखिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यसबाट हिमालय क्षेत्रमा असर पर्ने उसले बताएको छ। समाचार एजेन्सीमा सोमबार प्रकाशित समाचार रिपोर्टका अनुसार प्रस्तावित सुरुङ विश्वकै अग्ला पहाडहरू हुँदै निर्माण गरिनेछ। यसले चीनको सबैभन्दा ठूलो प्रशासनिक डिभिजनल सिन्जियाङ विशाल मरुभूमि र सुक्खा घाँसी मैदानलाई सिंचाई गरिनेछ। चीनको लियाङजिङ प्रान्तको वाटर प्रोजेक्ट अन्तर्गत 85 किलोमिटर लामो दाहु ओकाफुङ सुरुङ निर्माण भइरहेको छ। यो अहिले उसको हालसम्मको सबैभन्दा लामो सुरुङ हो। पानी वितरण गर्ने विश्वकै सबैभन्दा लामो सुरुङ न्युयोर्कमा रहेको छ, जुन 137 किलोमिटर लामो छ। तिब्बत सिन्जियाङ टनेलको प्रस्तावना बनाउन चीनमा 100 भन्दा बढी वैज्ञानिकको टोली बनाइएको थियो। उनीहरूले देशभर अध्ययन गरेर यस प्रस्तावको ड्राफ्ट तयार गरेका थिए। चीनको सुरुङ विज्ञ वाङ मेह्योङले यस टोलीको अगुवाई गरेका थिए। यसपछि गत अगस्टमा चीनको सरकारले युनान प्रान्तको बीचमा सुरुङ निर्माणको काम सुरु गरेको थियो। शोधकर्ताका अनुसार युनानको सुरुङ नयाँ प्रविधि, इन्जिनियरिङ र उपकरणको रिहर्सल हुनेछ। यसको मद्दतले ब्रह्मपुत्रको पानीको बहावलाई मोडेर सिन्जियाङको तकलामाकान मरुभूमिसम्म पुर्याइनेछ। ब्रह्मपुत्रको बहाव बदलेर पानी प्रयोग गर्ने चीनको योजनाबारे भारतले द्विपक्षीय बैठकमा बारम्बार उठाउने गरेको छ भने बेजिङले बनाएको बाँधको विरोध गर्दै आएको छ। यहाँसम्म कि सन् 2016मा उत्तराखण्डमा आएको बाढीको जिम्मेवार पनि भारत चीनकै बाँधलाई मान्छ। भारतीय वातावरण विज्ञहरू चीनको पछिल्लो योजनाले वातावरणीय सन्तुलनमा हानि हुने दावी गरेका छन्। तर चीनले भने भारतको आरोप खण्डन गरेको छ। उसले यो बाँध आफ्नो रिभर प्रोजेक्ट चलाउन मात्र भएको र पानी सञ्चित गर्ने कुनै मनासाय नरहेको बताउँदै आएको छ। चीन र भारतबीच पानीको विषयमा कुनै सन्धि भएको छैन। यद्यपि दुवै देशले दुई देशमा बग्ने नदीको विषयमा एक विज्ञको संयन्त्र ELM गठन गरेको छ। सन् 2013मा दुई देशका सरकारबीच नदीको प्रयोगमा सहकार्य गर्ने एक MOUमा पनि हस्ताक्षर गरिएको थियो।